नमस्ते। आजको नयाँ पुस्तामा पनि हामी फरक क्षमता भएका बालबालिकाका बारेमा कुरा गर्छौँ। आत्मविश्वासी फिरोज, सक्षमताको बाटोमा, विरोध प्रदर्शनी। यो कथा 13 वर्षीय शेख फिरोज आलमको हो। दुवै हात छैन, तर अरूमा कतैबाट पनि भर पर्न परेको छैन। दुई हातले त सबैले साइकल चलाउँछन्, तर दुवै हात नभए के गर्ने? यसको राम्रो उदाहरण हुनुहुन्छ वीरगञ्जका 13 वर्षीय शेख फिरोज आलम। साथीहरूसँग खेलिरहेको बेला बिजुलीको नाङ्गो तारमा हात जेलिँदा उहाँको दुवै हात काट्नु पर्यो। दुवै हात गुमाउनु परे पनि उहाँले आत्मविश्वास भने कहिल्यै गुमाउनु भएन। दुर्घटनामा परेर दुवै हात नै काट्नु पर्दा सुरुमा उहाँ धेरै हताश पनि हुनुभयो।
4 बजे मलाई निकाल्यो अनि 5 बजीतिर म उठ्दाखेरि यसरी हेर्छु त हातै छैन। अब त्यस्तो भएपछि मलाई कस्तो झुरुक्क लाग्यो होइन।
तर प्रयास गरे के हुँदैन। हिम्मत जुटाएर उहाँले आफूलाई सामान्य मानिस जस्तै काम गर्न सक्ने बनाउन धेरै प्रयास गर्नुभयो। मानिसलाई दुई हात हुँदा गर्न गाह्रो लाग्ने काम पनि फिरोज अहिले सजिलैसँग गर्न सक्नुहुन्छ। उहाँलाई नियमित कार्य गर्न पनि कसैको सहारा चाहिँदैन। फिरोज अहिले भक्तपुर स्थित सूर्य विनायक स्कुलमा कक्षा 5 मा पढ्नुहुन्छ। पढाइमा तेज फिरोज स्कुलमा अतिरिक्त क्रियाकलापमा पनि सक्रिय हुनुहुन्छ। गीत लेख्न, गाउन र नृत्य गर्नमा उहाँ निकै रुचि राख्नुहुन्छ। हरेक काममा आफूलाई सहज बनाउनुभएका फिरोजलाई चित्र कोर्न पनि निकै मनपर्छ। फुर्सदको समयमा उहाँ रङ र कापी लिएर मनमा लागेको अनेक चित्र कोर्न थाल्नुहुन्छ। हात नभए पनि केही गर्न सक्छु भन्ने आत्मविश्वासले अगाडि बढ्नुभएका फिरोज समाजमा प्रेरणाको स्रोत बन्नुभएको छ।
अब कोही कोही डिसेबल पर्सन चाहिँ सोच्नुहुन्छ होइन, म यस्तो भएपछि अब म चाहिँ केही गर्न सक्दैन होइन। तर अहिले चाहिँ म जति ट्राई गर्दैछु होइन, त्यति म आफै सबै एबल गर्न सकिरहेको छु होइन।
फरक क्षमता भएका बालबालिकालाई सानैदेखि नै स्वावलम्बनको बाटो देखाइयो भने उनीहरू सक्षताको बाटोमा हिँड्छन्।
अहिले यो त्यो लुगा सिकिरहेको, बनाउन त खासै आउँदैन।
जुनमाया अहिले तान बुन्न सिकिरहनु भएको छ। उहाँ राम्रोसँग तान बुन्ने भइसक्नु भएको छैन, तर हार पनि मान्नु भएको छैन। जुनमाया 11 वर्षको हुनुभयो। उहाँका खुट्टा जन्मैदेखि बाङ्गो थियो। उपचार गरेपछि अहिले ठिक हुने क्रममा छ। उहाँ ललितपुरको बुङ्गमतीमा रहेको अपाङ्ग सेवा सङ्घमा बस्नुहुन्छ। यहाँ जुनमाया जस्ता फरक क्षमता भएका अन्य धेरै साथीहरू पनि बस्नुहुन्छ। जुनमाया र अन्य दुईजना साथीहरूले तान बुन्ने तालिम लिइसक्नु भएको छ। स्कुलबाट फर्केपछि फुर्सदको समयमा उहाँहरू तान बुन्नुहुन्छ। फरक क्षमता भएकाहरूले पनि सिप सिकुन र परिवारमा पुनर्स्थापना भएपछि आफै कमाएर खान सक्ने हुन् भन्ने उद्देश्यले अपाङ्ग सेवा सङ्घले 5 महिना अघि यस्तो तालिम सञ्चालन गरेको हो। उहाँहरूले तान बुनेर बनाएको कपडाबाट झोला बनाउने र प्लास्टिकको झोला हटाउने योजना छ।
यौन हिंसाका घटना बढेपछि विराटनगरमा यसको विरोध सुरु भएको छ।
महिला हिंसा र बलात्कारका घटना बढ्दै गएकोमा विद्यार्थी तथा महिलाहरूले विरोध प्रदर्शन गरेका छन्। विराटनगरमा स्वतस्फूर्त रूपमा विभिन्न कलेजका विद्यार्थीहरूले बलात्कार गर्नेहरूलाई फाँसी दिनुपर्ने माग गर्दै जुलुस नै निकाल्नु पर्यो। उनीहरूले महिला हिंसा र पीडितको पीडा झल्काउने गरी प्लेकार्ड सहितको प्रतिबिम्ब नै प्रदर्शन गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले यस आर्थिक वर्षमा भएका 42वटा बलात्कारका घटनामा 35 जनालाई पक्राउ गरेको छ भने 7 जना अझै फरार छन्। यसैगरी 27वटा बलात्कार प्रयासको उजुरी परेकोमा 25 जनालाई पक्राउ गरिएको छ भने 4 जना फरार रहेको प्रहरीले जनाएको छ।
गत आर्थिक वर्षमा 72वटा बलात्कार र 27वटा बलात्कार प्रयासका घटना भएका थिए।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।